Hello, good morning. आज मदर्स डे रहेछ, 14 गते वैशाखको। अनि सबैजना आमाहरूलाई ह्याप्पी मदर्स डे। मेरो मम्मीलाई पनि ह्याप्पी मदर्स डे। मम्मी यतै हुनुहुन्छ किचनतिर। मलाई फेरि यस्तो मम्मीलाई लिएर भिडियो बनाइराख्ने, त्यो फोटो खिचिराख्ने अलिक कस्तो अड लाग्छ कि, सुरुदेखि केही गरेकै छैन खास। हाम्रो अब तराईमा त मदर्स डे त्यस्तो खासै मनाउने पनि होइन। त्यही नि अब भ्लगिङ गर्न थालेपछि अब सबैले विस गरिराख अनि त्यही भएर ह्याप्पी मदर्स डे मम्मी भनेर चाहिँ भनिदिएको। बिहानदेखि केही सुट गर्न पाएको छैन, खानासाना खायौँ, अब रेडी सामान मिलाउँदैछु। भोलि घर जानु छ, भोलि हामी जाँदैछौँ तराई। यहाँ यस्तो चिसो भइरहेछ काठमाडौँमा, अहिले पनि पानी परेर गडाङ गुडुङ भएर हामी ढोकासोका सब थुनेर बत्ती बालेर बसिरहेछौँ रुममै। अनि भोलिको लागि प्याकिङ गर्दैछु, त्यही भएर भ्याइ नभ्याइ छ यस्तो सबै सामान फैलाएर राखेको छु, केही मिलाएको छैन, सबै लथालिङ्ग छ सामानहरू। अब प्याकिङ स्याकिङ गर्छौँ, अब खाजासाजा खान्छौँ, अनि त्यसपछि अब जान्छु म। सबै सामान यत्तिकै फिजाएर राखेको छु, प्याकिङ स्याकिङ गर्छौँ। अब हेरौँ केही सुट गर्न पायो भने सुट गर्छु। प्याक गरेर यतिको भयो, सकाएँ, प्याकिङ सक्यो। अब अलिअलि के किन्नु छ। बेलुकाको बजिसक्यो कति, 6:30। हामी जानलाई चाहिँ फेरि बजार, नानीलाई छोडेर यसो अलिअलि केही केही फाटफुट किन्नु बाँकी छ भोलि घर जानको लागि। ल सो हामी इन the hospital पैसाको पेमेन्ट गरिसक्यो, ए पैसाको पेमेन्ट, मेडिसिनको पेमेन्ट गरिसक्यो। बुवाको औषधि लिनुपर्ने, घर जान पुग्दैन भनेर। अनि अहिले यस्तो सुनसान छ। यो चाहिँ टिकट काट्ने ठाउँ, लाइन बस्ने टिकट काट्नलाई। रुदान। This is emergency. यता फार्मेसीको लाइन छिटो जान्छ। बेलुकाको टाइममा हस्पिटल यस्तो हुन्छ। पाटन हस्पिटलमा कति बसेछ कति बसेछ हामी। रुदान पाउँदैन, नानी पाउँदैन, बुवाको अपरेसन, मेरो हस्बेन्डको अपरेसन, मेरो अपरेसन। ए पाटन हस्पिटलभित्र अहिले सुनसान छ। दिउँसो चाहिँ हो, दिउँसो मान्छे भएर यस्तो भिड हुन्छ यहाँ, लाइन बस्ने, सबै लाइन बस्ने हो, पैसा तिर्ने काउन्टर। यो इन्ट्रान्स हो मेन हस्पिटलको। अब यतातिर गयो भने यो चाहिँ इमर्जेन्सी राति ल्याउनु पर्यो भने चाहिँ यता हो गेट, अनि यो चाहिँ मेन गेट।
सो हामी बुवाको औषधि लिएर सिधै पुग्यौँ न्यु रोडतिर। न्यु रोडमा काम थियो, अलिअलि सामान लिनु थियो, भोलि घर जानु छ, त्यही भएर हल्का अब छुटेको सामानहरू बेलुकातिर याद आयो अनि त्यही लिन गएको हामी। अनि ठ्याक्क न्यु रोड गेट हो यो चाहिँ। अलि अँध्यारोमा राम्रोसँग खासै देखाएको छैन। अरू बेला चाहिँ मजाले 8 8:30 बजीसम्म बजार खुल्ला हुन्छ, तर आज पानी परेको भएर होला 7:30 बजे 7:45 बजीतिर नि पुग्दा हामी पुरा लगभग बन्द भइसकेको थियो, अलिअलि चाहिँ खुला थियो। न्यु रोड एरिया त 8-9 बजीसम्म नै खुला हुन्छ, खुल्न चाहिँ मान्छेहरू नै हिँडिरहेको हुन्छ। यसरी बाटोमा राख्नेहरू राति नै बेच्ने हो कि। अझ यो इन्द्रचोकतिर त 9 बजेपछि मात्रै फुटपाथ बजार लाग्छ भन्छन्। ठुल्ठुला गाडी भएका मान्छेहरू पुरा राति राति आएर सपिङ गर्छन् भन्छन्। मैले चाहिँ देखाएको छैन, सुन्छु, सुन्न चाहिँ साथीहरू बस्छ मेरो न्यु रोडतिरै, अनि त्यही भन्छन्। यता चाहिँ यो माबौद्ध, यो चाहिँ असन चोक हो, मेन असन चोक। अनि यतातिरबाट यताभित्र छिरेपछि चाहिँ मेन त्यो फुटपाथ बजार लाग्ने हो कि राति राति। हामी कहिले गएको छैन, मैले सुनेको चाहिँ हो। एक दिन जानु पर्ला भन्ने चाहिँ सोचेको छु मैले, राम्रो राम्रो सामान पाउँछ अरे भनेर भन्छन्। आफू कहिले जान भ्याउँदैन, टाढा बस्छ हामी। हामी 6:30 बजे हिँडेको मान्छे घर पुग्दा त 8:30 8:45 हुन लागेको थियो। नानी पनि अलिअलि रुन थालेको थिइन्, खेलेको थिइन्, खेल्न चाहिँ मानेछिन् म मामासँग। सो आजको यही हो ब्लग गाइस, मन पऱ्यो भने लाइक सेयर सब्सक्राइब गर्नुहोला। Thank you for watching.